हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि आजको यो नयाँ भिडियोमा। आजको मेरो यो नयाँ भिडियो मार्फत चाहिँ यहाँहरूलाई के जानकारी दिँदैछु त भन्दाखेरि विशेष गरी साइप्रसमा इन्टरभ्यू नदिकन आउँदाखेरि कस्तो काम पर्छ अथवा के कस्तो अवस्था आउँछ र सँगसँगै कस्तो हुन्छ त, र साइप्रसमा कुन बेला चाहिँ सिजन सुरु हुन्छ अथवा कामको बिजी हुने अथवा व्यस्त हुने समय कुन हो, र सँगसँगै साइप्रसमा किचनको काम अथवा सेफ लाइफ लाइनको किचनको काम कस्तो हुन्छ त, के कस्तो छ त, कति चाहिन्छ त योग्यता, र सँगसँगै साइप्रसमा चाहिँ कृषिको काम कस्तो हुन्छ अथवा खेतीपाती गर्ने काम अथवा फार्मिङको काम कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई जानकारी दिँदैछु। सो भिडियो मन परेमा अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ साइप्रस बारे अथवा युरोप बारे जानकारी तपाईँले सजिलैसँग प्राप्त गर्नुहुन्छ। अब जम विशेष गरी चाहिँ बिना इन्टरभ्यू अथवा इन्टरभ्यू नदिकन आउँदाखेरि साइप्रसमा कस्तो काम पर्छ अथवा के कस्तो हुन्छ भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ विशेष गरी के हुन्छ त भन्दाखेरि तपाईँले बिना इन्टरभ्यू आउँदाखेरि चाहिँ सबैलाई नराम्रो हुन्छ भन्ने पनि छैन र म्याक्सिममलाई राम्रो हुन्छ भन्ने पनि छैन। सो त्यही कारणले सकभर तपाईँले यदि इन्टरभ्यू दिएर आउनुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि साइप्रसको त्यो इन्टरभ्यू दिइरहेको अथवा तपाईँ आउन लागेको कम्पनी कुन क्षेत्रमा छ साइप्रसको र त्यो कम्पनी कहाँ छ, त्यसको ब्रान्च छ कि छैन, त्यसमा तलब कति दिन्छ, त्यो चाहिँ कस्तो कम्पनी हो भनेर चाहिँ तपाईँले हेर्न पनि पाउँछ र तपाईँले इन्टरभ्यू दिँदाखेरि तपाईँले सोध्न पनि सक्नुहुन्छ। सो त्यही कारणले तपाईँहरू चाहिँ मेरो भनाइ चाहिँ कस्तो भने इन्टरभ्यू दिएर मात्रै आउनुहोस् कि तपाईँलाई यता आइसकेर कम्पनी मन नपर्ने र कम्पनीले तपाईँलाई मन नपर्ने अथवा कम्पनीको कुनै पनि साउले अथवा मान्छेले अथवा तपाईँलाई कम्पनीको व्यवहार मन नपर्ने हुन सक्छ र त्यो सँगसँगै लगायत कम्पनीले यता आइसकेर तपाईँलाई कागजमा लेखे जति चाहिँ तलब नदिन पनि सक्छ र त्यसमा तपाईँले भने जति काम गर्न सकेन भन्न सक्छ अथवा यावत तपाईँमा केही कमजोरी देखाउन सक्छ र देखाएको खण्डमा उसले तपाईँ छ र यहाँ आएर तपाईँलाई कथम कथाबाजी गाह्रो भएको अवस्थामा, काम गर्न नसकेको अवस्थामा अथवा तपाईँलाई तलब कम दिएको खण्डमा तपाईँ नै जिम्मेवारी हुन्छ। सो मेरो भनाइ चाहिँ सक्नुहुन्छ भने इन्टरभ्यू दिएरै आउनु होला। इङ्ग्लिस नआए के चाहिँ गर्नु पर्यो, तपाईँले थोरैमा आफ्नो बारेमा भन्ने, आफूले जानेको काम चाहिँ के हो त्यसको बारेमा पनि इङ्ग्लिसमा भन्नलाई तपाईँले युट्युब हेरेर भए पनि सिक्नु पर्यो र यसरी आउनुभयो भने तपाईँलाई राम्रो हुनसक्छ। सो मेरो भनाइ चाहिँ इन्टरभ्यू नदिकन नआउनु, सकभर राम्रो हुँदैन इन्टरभ्यू नदिकन आउँदा भनेदेखि यो कुरा चाहिँ इन्टरभ्यू नदिकन आउँदा कस्तो हुन्छ भन्ने कुरा रह्यो। अब जाउँ कृषिको काममा कस्तो हुन्छ भन्ने कुरामा जाउँ। कृषिको काममा पनि विशेष गरी तपाईँहरू नआउनु होला साइप्रसमा चाहिँ, किनकि कृषिको काम पनि अलिक एकदम हार्ड हुन्छ र सिजनको बेला उनीहरूले एकदम तपाईँहरूलाई प्लान गर्छ र अफ सिजनको बेलामा चाहिँ तपाईँहरूलाई काम नदिने, अलिकति अब ह्याङ गर्ने तलबहरू नदिने। किनकि यो कुरा चाहिँ मसँग चाहिँ धेरैजना जोडिनु भएको थियो अनलाइनबाट अथवा यही भिडियोकै माध्यमबाट वाट्सएप र फेसबुकमा आउनु भएको थियो र 3-4 जना हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै गाह्रो भयो भन्नुहुन्थ्यो र सोचे जति तलब पनि हुँदैन, कृषिमा एकदम काम हार्ड हुन्छ। सो यदि तपाईँहरूसँग जति नै कामको आधारमा एक्सपिरियन्स भयो नि तपाईँ एकदम यो कृषिमा अरू ठाउँमा गएर तपाईँ तालिम प्राप्त भए तापनि तपाईँलाई के गर्छ त यो साइप्रसमा, यो भनेको सिजनको कन्ट्री हो, उसको फलफुलको सिजन अथवा के को अब गाईबस्तु के को चाहिँ ऊ चाहिँ फार्म हो, त्यो कृषि हो, त्यो सम्बन्धी तपाईँलाई काम हुन्छ र त्यसमा जुन बेला व्यापार जुन बेला उसको धेरै आम्दानी अथवा एकदम बिजनेस राम्रो चलेको हुन्छ त्यो बेला तपाईँलाई राम्रो हुन्छ र तलब पनि तपाईँलाई त्यो बेला पनि प्लस गरेर दिइरहेको हुँदैन म्याक्सिममको र तपाईँलाई त्यो काम अलिकति हार्ड पनि हुनसक्छ। सो त्यही कारणले कृषिमा चाहिँ सकभर नआउनु होला। आए भयो भने नि तपाईँलाई यदि अप्सनै भएन भने मात्रै त्यसमा आउनु होला र त्यसको लागि तपाईँले तलब पनि अलिक कम हुन्छ, 500-600सम्म हुन्छ र कुनै कुनैमा 700 हुन्छ भने अझ आफै खानुपर्ने हुन्छ। सो त्यही कारणले यदि तपाईँहरू चाहिँ कृषिमा आउँदै हुनुहुन्छ भने अलिकति विशेष गरेर ध्यान दिएर आउनुहोला। भनेदेखि यो चाहिँ कृषिमा कस्तो हुन्छ साइप्रसमा भन्ने कुरा थियो। यसलाई चाहिँ किनकि मैले यो विषयमा नि तपाईँलाई भनेको भने यो कमेन्टमा देख्न सक्नुहुन्छ। उहाँले यसरी उहाँ एक्सपर्ट हुनुहुँदो रहेछ र अथवा ट्रेनिङ कतै गर्नु भएको, कतै काम गर्नु भएको रहेछ। सो त्यही कारणले यसकै आधारमा बनाएको। तैपनि जस्तो एक्सपिरियन्स भयो नि कृषिमा चाहिँ राम्रो यहाँ छैन भनेपछि होला, कसै कसैलाई 100मा 5-10 जनालाई राम्रो होला, अब तर म्याक्सिमम् चाहिँ राम्रो छैन भनेदेखि अब जाउँ विशेष गरी किचनको काम कस्तो हुन्छ भन्नेमा जाउँ। साइप्रसमा किचनको काम चाहिँ विशेष गरी म आफैले गरिरहेको छु र म आफैले भोगिरहेको छु साइप्रसमा। सो यदि तपाईँहरू सेफ लाइफमा किचनमा आउँदै हुनुहुन्छ भने उहाँको कमेन्ट देखेर मैले उहाँकै ऊ अनुसार चाहिँ भनेको, सो यो भिडियो पनि बनाएको, मैले आफूले यो कुक काम जानेको अथवा किचनमा गरेको भनेर चाहिँ भनेको होइन। सो यसको आधारमा के हुन्छ भने यदि तपाईँहरूलाई सुसी नै जानेको छ अथवा इन्डियनै जानेको छ, चाइनिजमै जानेको छ, म यसमा आउँछु अथवा मैले हुन मिल्छ भन्नुको अर्थ बरु तपाईँले के गर्नु होला भने विशेषदेखि तपाईँले मल्टी क्युजिन सिक्नु होला र 1-2 वर्ष मजाले काम सिक्नु होला। अनि तपाईँको इङ्ग्लिस विकनेस भयो भने नि तपाईँलाई 50% अथवा 70% तपाईँले किचनको बारेमा चाहिँ बोल्न सक्ने हुनुभयो होला। अनि त्यो पछि यहाँ साइप्रसमा आउनु भएपछि तपाईँले किचनमा मजाले 800, 900, 1000सम्म थोरैमा, नत्र भने 1100, 1200सम्म मजाले तपाईँले कमाउन सक्नुहुन्छ भनेदेखि यो कुरा चाहिँ म आफैले भोगेको र उहाँको कमेन्टकै आधारमा मैले, किनभने तपाईँले काम आउँदैन अथवा अलिअलि जानेको छ अथवा 2-3 वर्ष गरेको छ अथवा 6-7 वर्ष गरेको छ, म हेल्पर जान्छु भन्ने होइन। तपाईँ डराउने नै होइन। तपाईँले के गर्नु पर्यो भने म्याक्सिमम् तपाईँले किचन सम्बन्धीको नलेज इङ्ग्लिसमा तपाईँले सामानको अथवा प्रोडक्ट्सको नाम अथवा ससको नाम अथवा त्यो चिजको नाम अथवा फिसको मिटको के हो त्यो बुझ्ने अथवा त्यो चिन्ने हुनुहोस् र त्यो पछि तपाईँले खाना बनाउनको लागि चाहिँ तपाईँले 1-2 वर्ष सिक्नुहोस् र आफ्नो कुनै सिचुएसनमा आफूले चाँडो पनि बनाउन सक्ने, कुनै सिचुएसनमा ढिलो पनि बनाउन सक्ने अथवा कुनै क्लासिक अथवा त्यो कस्तो हो रियल हो त्यसमै बनाउन सक्ने, त्यो अलिकति टेक्निक जस्तै कस्तो भने ट्रिकी त्यो टाइपको चाहिँ तपाईँमा आइडिया अथवा किचनमा गर्ने आइडिया त्यति सिकेपछि तपाईँले 6 वर्ष, 10 वर्ष, 8 वर्ष जति नै गरोस् मतलब भएन, तपाईँ किचनमा सक्सेसफुल हुनुहुन्छ। र तपाईँले यहाँ आएर 1-2 हप्ता 3 हप्ता चाहिँ तपाईँलाई गाइड गर्छ नै, जस्तै कम्पनीले कुनैले त अझ राम्रोले 3 महिना 4 महिनासम्म गाइड गर्छ, तर त्यस्तै खालको पऱ्यो भने चाहिँ 1-2 हप्ता जसरी नै गाइड गर्छ र त्यति तपाईँलाई नलेज भयो भने 1-2 हप्तामा तपाईँ पर्फेक्ट हुन्छ र तपाईँले सोचे कि राम्रो पनि हुन्छ, कमाइ पनि हुन्छ। 800 देखि 1000 चाहिँ मजाले हुन्छ किचनमा सेफ लाइफमा भनेपछि साइप्रसमा कस्तो हुन्छ त किचनको काम अथवा सेफको काम भन्ने कुरा चाहिँ यो रहेको थियो तपाईँलाई भनेदेखि। साइप्रसमा चाहिँ सिजन कुन बेला हो भन्ने कुरामा जाउँ। विशेष गरी साइप्रसमा चाहिँ सिजन चाहिँ तपाईँको कस्तो हुन्छ भने जुन चाहिँ जाडो महिना सकिएको अनि गर्मी महिना सुरु हुन लागेको महिनामा चाहिँ सिजन सुरु चाहिँ हुन्छ। तर जब कि जाडो सकेर गर्मी लागेको 2 महिना पछाडि अथवा यहाँ चाहिँ जाडो चाहिँ कसो भने जनवरी र फेब्रुअरीमा चाहिँ जाडो सकिने महिना हो भने चाहिँ कुनै वर्ष चाहिँ अब तपाईँको फेब्रुअरीमै स्टार्ट अलिकति गर्मी हुन्छ। यो डिपेन्ड्स त वेदरमा फरक पर्छ, किनभने यो चाहिँ मेरो 4 वर्षको यो साइप्रसको पछाडिको अनुभव भन्दैछु। सो यदि तपाईँको म्याक्सिमम् चाहिँ फेब्रुअरीको सेकेन्ड विकदेखि चाहिँ मजाले पिकअप सुरु हुन्छ। मार्चबाट चाहिँ एकदम भट्टाभट एकदम सिजन सुरु हुन्छ। सिजन कहिले सुरु हुन्छ भन्ने चाहिँ यो कुरा छ, जुन होटल लाइन र तपाईँको सुपर मार्केट अथवा फ्याक्ट्रीको जतिलाई चाहिँ भनेदेखि जुन कृषिको लागि चाहिँ तपाईँको कुन बेला भने सेप्टेम्बर अक्टोबरतिर चाहिँ स्टार्ट हो, जुन चाहिँ फलफुलको सिजन हुन्छ त्यो बेला चाहिँ सिजन हो यसको कृषिको लागि चाहिँ भनेदेखि साइप्रसमा कुन बेला सिजन हो भन्ने कुरा चाहिँ यो थियो भनेदेखि अब तपाईँहरूलाई मैले कृषिको बारेमा भनिहाल्यो, बिना इन्टरभ्यूको बारेमा पनि कस्तो हुन्छ भनेर तपाईँहरूलाई बताइहालेँ र सँगसँगै किचन सेफ लाइफ कस्तो छ त साइप्रसमा भन्नु बताइहाल्यो भने चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूले अलमोस्ट यो भिडियो मार्फत पत्ता लगाइहाल्नुभयो। र यस्तो यस्तै नयाँ नयाँ साइप्रसबारे जानकारीको लागि अथवा नयाँ जानकारीलाई कमेन्ट गर्नुहोला र तपाईँहरूकै कमेन्टकै आधारमा पनि नयाँ भिडियो ल्याउने कोसिस गर्दछु। र सँगसँगै पर्सनल जोडिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक र फेसबुक पेजलाई चाहिँ फलो गरेर इनबक्स गर्नुहोला। भ्याएको टाइममा तपाईँहरूलाई रेस्पोन्स दिने कोसिस गर्दछु भन्दै हस् त धन्यवाद। आजको भिडियोलाई चाहिँ त्यति नै, धन्यवाद।